विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा बृहस्पति देवको पुरा वार्षिक गोचर लिएर आएको छु। बृहस्पति यो वर्ष अतिचारी रहनेछन्, दुई दुई पटक तपाईँको उच्च राशिमा आउनेछन् भने कार्तिक 13 गतेदेखि माघको 12 गतेसम्मलाई सिंह राशिमा जानेछन्। तर यति बेला जेठ 19 गतेदेखि मिथुन राशि छोडेर उच्च राशि कर्क राशिमा आउनेछन् भने तपाईँको जेठ 19 गतेदेखि कार्तिकको 12 गतेसम्म पनि यो कर्कमा रहनेछन्। कार्तिक 13 देखि माघ 13सम्मलाई पनि बिचमा पनि फेरफार गरी आउनेछन्। डबल डबल तपाईँको गोचर बृहस्पतिको दुई पटक यहाँ उच्च राशिमा रहनेछन् भने तर जेठ 19 गतेदेखि एक प्रकारले भन्नुपर्दा 13 महिनाको लागि बृहस्पतिले मिथुन राशि छोडेर कर्कट राशिमा प्रवेश गर्नेछन्। बिचमा एकपटक वक्री मार्गी हुनेछन्। यस्तो क्रम हुँदै गर्दा बृहस्पति देवता आफैमा पनि एउटा देवलोकका गुरु, 33 कोटी देवताका राजा इन्द्र, इन्द्रका पनि गुरु बृहस्पति देवता, अत्यन्तै पावरफुल ग्रह, सबैभन्दा ग्रह मध्येमा सबैभन्दा शुभ ग्रह मानिने, सबैभन्दा भारी भरकम शरीरवाला, अत्यन्तै प्रसिद्धि, यश, कीर्ति, मान सम्मान, वैदिक ज्ञान, विवेक, बुद्धि, सर्वाङ्गीण विकासको कारक ग्रह बृहस्पति। र आज राशि पनि तपाईँको यस्तो राशिको पालो छ जुन कालपुरुषको एउटा अग्नि तत्त्व राशि, दुई स्वभाव अन्तर्गतमा पर्ने एउटा कालपुरुषको नवौँ राशि धनु राशि। त मेरा प्यारा प्यारा आदरणीय धनु राशिका दर्शक महानुभावहरू, आजको विषयमा तपाईँको लागि यति धेरै जानकारी लिएर आएको छु बृहस्पतिको गोचरको बारेमा। मालामाल हुनेवाला छ, तपाईँले थम्बनेलमा देखिसक्नु भएकै छ। 5 करोडको भन्दा धेरै तपाईँलाई माथि लटरी लाग्न सक्ने अथवा त्यस्तो कुनै अचानक नाफा फाइदा केही न केही हुन सक्ने यस्तो किसिमको योग बनेको छ। बाँकी अब बृहस्पति देवताले तपाईँको यो वर्ष किन भन्दा अर्को पनि यहाँ पावरफुल के योग छ भन्दा तपाईँको हेर्नुहोस् यहाँ अब 12औंदेखि लिएर 1 2 3 4 5 6वटा आधा कुण्डली पुरै कुण्डली तपाईँको बृहस्पतिको दृष्टिमा, अमृतमय दृष्टिमा बृहस्पतिको प्रभावमा पर्दै गर्दा यति धेरै प्रभाव बृहस्पतिको परेको छ। तपाईँ यति धेरै स्थानहरूमा डबल डबल त्रिबल त्रिबल यहाँ बृहस्पतिले रोल खेलेका छन्। यस्तो अवस्थामा तपाईँलाई यो वर्ष यति महान हुनेछ जो आफ्नो राशिको स्वामी एक त भाग्यमा पनि आउँदैछन्, तर त्यहीमाथि तपाईँको त्यो चतुर्थ स्थान र लग्नको दुईटा केन्द्रको अधिपति भएर केन्द्राधिपति बनेर उच्च भएर त्रिकोणमा आउनु पनि यो पनि सानोतिनो योग होइन, यो अत्यन्तै पावरफुल योग मानिएको छ। कुलदीपक योग र ऐतिहासिक तपाईँको यादगार वर्ष रहने खालको योग बनेको छ। यी सम्पूर्ण कुराको डिटेलमा आज म तपाईँलाई बताउनेछु कुन कुन कुराको तपाईँलाई यहाँ फाइदा हुनेवाला छ। सम्पूर्ण भिडियो सुन्नको लागि हजुरहरूले धैर्यपूर्वक पुरा भिडियो सुनिदिनु पर्ने हुन्छ पुरा बुझ्नको लागि। र सबै कुरा सुनाउनुभन्दा पहिले पनि मैले पनि एउटा सानो निवेदन के गर्न चाहेँ भन्दा अत्यन्तै ध्यान दिएर सुन्नुहोला। यदि हजुरहरू पहिलोपटक मेरो च्यानलमा जोडिनु भएको छ, भर्खर पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि आउँदा समयमा तपाईँलाई धेरै धेरै यस्तै यस्तै राम्रो राम्रो धार्मिक भिडियोहरू यहाँ राखिरहनेछु, तपाईँले हेर्न पाउनुहुनेछ। र यस च्यानलमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक भिडियो मैले राख्ने गरेको छु। त ढिला नगरिकन आजको विषय विशेषपूर्ण रहेको हुँदाखेरि अब तपाईँलाई मैले के बताउन चाहेँ भन्दा पहिलो कुरा त तपाईँ एउटा धनु राशिको व्यक्ति हुनुहुन्छ। धनु आफैमा एउटा यस्तो महान राशि हो जसको राशिको सिम्बल नै एउटा धनुषको ताँजो चढाएको जस्तो एउटा लक्ष्य बोकेर अर्जुनको दृष्टि जस्तो बनेर बसेको तपाईँको राशि हो र अग्नि तत्त्व राशि, जसको राशिको स्वामी बृहस्पति देवता। आफै बुझ्नुहुन्छ बृहस्पति कति भारी भरकम, कति बुद्धिजीवी, हर प्रकारको व्यक्तिलाई तपाईँले चित्त बुझाउन सक्ने एउटा जोस, जाँगर, ओज, बुद्धि, विवेक, साम दाम दण्ड भेद सबै भएको एउटा राशि मानिन्छ। यस्तो अवस्थामा तपाईँलाई कसैले झुकाउन सक्दैन, कसैले ठग्न सक्दैन। एउटा उतावलापन हो, थोरै तपाईँमा के रहन सक्छ भन्दा दुई स्वभाव अन्तर्राती भएको हुँदाखेरि र अग्नि तत्त्व भएको हुँदा अलिकति उतावलापन, अलिकति जल्दबाजी तपाईँले गर्न सक्नुहुन्छ। कुनै पनि कामहरू हतारमा निर्णय नलिनुहोला र सकभर सोच विचार गरेर लिनुहोला। र तपाईँको यो स्वभाव पनि छ, कुनै पनि निर्णय लिनुभन्दा पहिले अलिकति सोच्ने। तर कहिलेकाहीँ के हुन्छ भन्दा अति सर्वत्र वर्जित भनिएको छ, धेरै सोच्नुभयो भने पनि लामो समयसम्म तपाईँलाई अलिकति कन्फ्युजन गराइरहन सक्छ यो राशिले। फेरि पनि अब यो वर्षको कुरा गर्दाखेरि तपाईँलाई जेठको 19 गतेदेखि कार्तिकको 12 गतेसम्म कर्क राशिमा रहँदै गर्दा लग्नको मालिक अष्टममा आउनु एक प्रकारले अष्टम स्थानमा आउनु सामान्य दोष त मानिन्छ। कुनै पनि घरको मालिक अष्टममा आउनुलाई थोरै स्वास्थ्य बाधा, विघ्न बाधा, अडचन, चुनौतीहरू त तपाईँलाई आउन सक्छन्। तर पनि एकतर्फ तपाईँलाई चतुर्थ अढैयाको दशा पनि चलिरहेको छ यति बेला राशिको हिसाबले। तर त्यो हुँदा हुँदै पनि बृहस्पति देव यहाँ उच्च भएर बस्दै गर्दा अब यो आयु स्थान पनि हो, गुप्त स्थान पनि हो, कालपुरुषको गुदा स्थान पनि हो र विशेष गरेर तपाईँलाई कुनै पनि तन्त्र मन्त्र साधना, पुरातत्व विभाग या कुनै पनि यस्ता अत्यन्तै आध्यात्मिक पराविद्या सम्बन्धी, रहस्यमय विद्या सम्बन्धी यस्ता विद्यामा तपाईँलाई विशेष रुचि रहन सक्छ। हर कसैले नजानेको, हर कसैले नबुझेको, हर कसैसँग थाहा नभएको जानकारी तपाईँ यो वर्ष पाउन सक्नुहुन्छ। यस्तो आध्यात्मिक उन्नति, ज्ञान, आत्मिक उन्नति, बुद्धि विवेक जागृत हुन सक्छ। धार्मिक तीर्थ व्रत यात्रा हुन सक्छन्। हो, कहिलेकाहीँ तपाईँलाई अलिकति विघ्न बाधा पढाइमा विद्यार्थी वर्गको लागि अलिकति पढाइमा थोरै विद्याको कारक बृहस्पति भएको कारणले गर्दा ठुला ठुला उच्च शिक्षाको लागि थोरै चुनौतीहरू आइरहन सक्छन्। अलिकति पढ्नमा जाँगर नलाउन सक्छ, आफ्नो विषयभन्दा बाहिरी विषयमा तपाईँको मन जान सक्छ। यो कुरामा ख्याल गर्नुलाई बृहस्पति बक्री मार्गी हुँदै गर्दा कहिले कहिले एकनासको फल नदिन सक्छ, परिवर्तनशील तपाईँको मन हुन सक्छ। यति हुँदा हुँदै पनि फेरि पनि धार्मिक यात्रा, तीर्थ व्रत, गाइडलाइन, साधना क्षेत्रमा र विशेष गरेर अब आकस्मिक धनलाभ भन्ने बित्तिकै तपाईँलाई इन्सुरेन्सको माध्यमबाट, युट्युबको माध्यमबाट, सोसियल मिडियाको माध्यमबाट, पत्रकारिताबाट, सेयर मार्केटबाट, आइपिओबाट, यस्ता क्षेत्रबाट र रहस्य रहस्य तरिकाले नसोचेको मार्गबाट सिधा मार्गभन्दा घुमफिर तरिकाको अलिकति तपाईँले त्यो मार्गबाट तपाईँले पैसा कमाउनु हुनेछ। एउटाभन्दा धेरै आय आर्जनका स्रोतहरू बन्नेछन् यो वर्ष, अवसरहरू तपाईँलाई धेरै आउनेछन्। अब बृहस्पति यहाँ हुँदै गर्दा केही पाइल्सको बिमारी, केही सामान्य पेट अथवा बोसोजन्य मोटोपन तपाईँलाई बढ्न सक्ने सम्भावना रहन्छ। यति हुँदा हुँदै पनि फेरि पनि धार्मिक तीर्थ व्रत यात्राहरू हुनेछन्। र बृहस्पतिको सिधा यहाँबाट दृष्टि 1 2 3 4 5 12औं स्थानमा दृष्टि पर्दै गर्दा वैदेशिक सफलता तपाईँलाई विशेष गरेर भन्नुपर्दा यो वर्ष विदेश यात्राका योगहरूमा सफलता मिल्नेछ। वैदेशिक यात्राको लागि कुनै पनि तयारी गरिरहनु भएको छ भने त्यो क्षेत्रमा तपाईँलाई पूर्ण रूपको सफलता मिल्नेछ। चाहे तपाईँले विदेशमै बसेर यदि पिआरहरू त्यस्तो पाउनको लागि तपाईँ सङ्घर्ष गरिरहनु भएको छ भने पनि तपाईँको पिआर अवश्य पनि मिल्नेछ यो वर्ष। कुनै न कुनै प्रकारको तपाईँले आफ्नो उहाँको राष्ट्रिय केही तपाईँले प्रमाण पाउनुहुनेछ। र विशेष गरेर भन्नुपर्दा यो पनि एउटा मोक्ष स्थान नै हो, केही खर्चिलो समय रहेको छ। इन्भेस्ट तपाईँले लगाउन सक्नुहुन्छ, कतै केही खर्चिला योगहरू हुन सक्छन्। विशेष गरेर शरीर स्वास्थ्यको लागि खर्च हुन सक्छ, यात्रामा खर्च हुन सक्छ र विशेष गरेर आफन्तजनहरूमा या कहीँ न कहीँ आकस्मिक आफ्ना तपाईँले कुनै भविष्यका योजनाहरूको लागि परिपूर्ति गर्नको लागि कुनै इन्भेस्ट लगाउन सक्ने पनि सम्भावना यहाँ रहेको छ भने शय्या, सुख, खाट, भोग विलास यी सम्पूर्ण कुराहरू तपाईँले यो वर्ष पाउनुहुनेछ। यी आध्यात्मिक उन्नति पनि तपाईँको हुनेछ, आत्मिक उन्नति अवश्य पनि हुनेछ। र साथसाथै कृषि क्षेत्रलाई पनि तपाईँलाई यहाँ विशेष राम्रो पाउनुहुनेछ भने अब बृहस्पति देवको सिधा दृष्टि धनभावमा पर्दै गर्दा बाढीमा प्रभाव पर्नेछ। नालनाता, कुटुम्ब, आफन्त, घर परिवार, छरछिमेकको सहायता, साथ सपोर्ट यहाँबाट पनि तपाईँलाई मिल्ने पूर्ण योग बनेको छ। अचानक ब्याङ्कमा ब्यालेन्स बढ्नेछ, खर्चको योग हुँदा हुँदै फेरि आफ्नो एकातिर खर्च भए तापनि अर्को तर्फबाट कहीँ न कहीँ कमाइको स्रोत पनि बढेर आउनेछ यहाँबाट। र अब वाणीमा यस्तो तपाईँको ओजस्विता रहन्छ कि बोलेकै भरमा तपाईँले धेरै कामहरू यहाँबाट पारित गर्न सक्नुहुनेछ। गोजीमा एक सुका नभए तापनि, पैसाको अभाव भए तापनि तपाईँको बोलीमा यति पावरफुल रहनेछ कि बोलीको माध्यमबाट तपाईँको कामहरू बन्नेछन्। तर थोरै बोलीमा भने अवश्य पनि सावधानी अपनाउनु पर्ने हुन्छ। कतिपय अवस्थामा अति छिउतरा, अति स्वार्थी अथवा अति उतावलापन गर्नुभयो भने फेरि त्यही बोलेकै कारणले हुनेवाला काम पनि बिग्रन सक्छ। त्यस हुनाले बोलीकै कारण तपाईँका कामहरू बन्ने अथवा बिग्रने भएको कारणले अत्यन्तै मर्मस्पर्शी भएर सुमधुर सम्बन्ध बनाएर राख्ने, कायम राख्ने तरिकाले सबैसँग बोल्नुहोला, सबैसँग तालमेल मिलाएर राख्नुहोला। यति गर्नुभयो भने तपाईँको कामहरू कुनै पनि रोकिने छैनन्, सबै कुरा काम बन्नेछन्। मिष्ठान्न भोजन, शुद्ध सात्विक भोजनहरू तपाईँले टाइम टाइममा अवश्य पनि पाउनुहुनेछ। यो वर्ष तपाईँलाई धेरै मिष्ठान्न भोजनहरू प्राप्त हुनेछन् र स्वादिष्ट भोजनहरू पनि तपाईँले पाउनुहुनेछ। विशेष गरेर भन्नुपर्दा अब यहाँबाट नवम दृष्टिहरूको सातौँ यहाँ आठौँ नवौँ दृष्टि चतुर्थ स्थानमा पर्दैछ आफ्नै घरमा त पनि। अब चतुर्थ स्थान भन्ने बित्तिकै सुख स्थान पनि हो। यहाँ माता, गाडी, वाहन, जग्गा, जमिन, भूमि, लोकप्रियता, उच्च शिक्षा, यी सम्पूर्ण क्षेत्र, सवारी साधनहरू सबै कुरा तपाईँलाई यहाँ मिल्ने योग बनेको छ। घर तपाईँले नयाँ घर किन्न सक्नुहुन्छ अथवा बनाउन सक्नुहुन्छ, या कतै जग्गा जमिन प्लटिङहरू थप्न सक्नुहुन्छ, या कहीँ न कहीँ तपाईँले घरमा रिपेयर गर्न सक्नुहुन्छ, घरलाई जीर्णोद्धार गर्न सक्नुहुन्छ, कतै मन्दिर निर्माण या घर निर्माण या केही न केही आश्रमहरू खोल्न सक्नुहुन्छ, या साइडमा केही तपाईँले बिजनेस या कतै न कतै जग्गा जमिन प्लटिङका काम कार्यहरू गरिरहनु भएको छ भने त्यो कार्यमा बिजनेसमा तपाईँले व्यवसायमा वृद्धि हुनेछ। हार्डवेयरका कामहरू, मेटेरियलका कामहरू, सिभिल इन्जिनियरहरूको लागि, पूजा सामग्री पसलको लागि र विशेष गरेर कुनै पनि कानुनी विद्या, तपाईँलाई स्टेसनरी विद्या, पुस्तकका लागि धार्मिक पुस्तकहरू, धार्मिक सित सम्बन्धित कुनै पनि कामहरू, घर निर्माणसित सम्बन्धित, बिल्डरसित सम्बन्धित यी सम्पूर्ण कुराहरू र विशेष गरेर गाडी वाहनको सोरुम, ठुला ठुला लग्जरी रेस्टुरेन्ट, ठुला ठुला coaching centre, school, private school, boarding यस्ता कुराहरू तपाईँले खोल्नु भएको छ। कतै स्कुलमा सहकारी सेयर लगाउनु भएको छ भने पनि तपाईँलाई यो वर्ष अत्यन्तै नाफा, अत्यन्तै पावर तपाईँले यो वर्ष पाउनुहुनेछ। बृहस्पतिको कारणले गर्दा सुखमा पनि वृद्धि हुने नै छ। मित्र मण्डलीहरू तपाईँका धेरै बन्नेछन्। धार्मिक खालका व्यक्तित्वहरू, समाजका वरिष्ठ व्यक्तित्वहरूको साथ सपोर्ट तपाईँले पाउनुहुनेछ भने अब कार्तिकको 13 गतेबाट मङ्सिरको माघको 12 गतेसम्मको लागि बृहस्पति सिंह राशिमा आउनेछन्। त्यस बेलामा तपाईँलाई लग्नको मालिक भाग्यमा आउनु, भाग्यको उदय हुनेछ। धर्म कर्मप्रति तपाईँको मन जागृत हुनेछ। पिताको साथ सपोर्ट मिल्नेछ। पैतृक सम्पत्ति, पैतृक स्थानबाट, समाजबाट तपाईँलाई विशेष ख्याति प्राप्त हुनेछ भने धर्मले जब साथ दिन्छ भने धर्मको उदय हुने बित्तिकै सबै कुरा तपाईँका परिमार्जित हुँदै जान्छन्। हरेक कामहरूमा तपाईँका कामहरू बन्दै जान्छन्। धार्मिक तीर्थयात्रा, व्रत, ठुला ठुला होम यज्ञ समारोह, कोटी होम, धार्मिक ठुला ठुला यस्ता समारोहमा तपाईँ सम्मिलित हुन पाउनुहुनेछ। घरमा कथा लगाउन सक्नुहुनेछ। पुण्य स्नानको कुनै गङ्गा स्नानका या कुनै पनि यस्ता पुण्यमय कर्महरू तपाईँमा यो हाबी हुनेछन्। यो वर्ष अत्यन्तै राम्रो तपाईँको धार्मिक कार्यहरूमा तपाईँ सहभागी भइरहनु हुनेछ र पुण्य लाभ गर्न पाउनुहुनेछ। एउटा शिर ठाडो पारेर गौरवताको साथमा तपाईँले हिँड्न पाउनुहुनेछ भने तृतीय स्थानमा बृहस्पतिको दृष्टि यहाँ बसेर तृतीय स्थानमा हेर्दै गर्दा अचानक तपाईँलाई हिक्मत, साहस, जोस, जाँगर, धैर्यभित्र अबदेखि मनमा ढुक्क पर्ने एउटा मनमा त्यस्तो हुन्छ। एउटा जिम्मेदारी पनि तपाईँलाई थपिन्छ भने दाजुभाइ बन्धुबान्धवको पनि साथ सपोर्ट, दिदीबहिनीहरू, साला सालीहरूको पनि यहाँ साथ सपोर्ट मिल्नेवाला छ। विशेष गरेर भन्नुपर्दाखेरि अत्यन्तै राम्रो हुनेछ भने यदि पुरुष हुनुहुन्छ भने साला सालीको तर्फबाट, महिला हुनुहुन्छ भने देवर जेठाजु या अन्य कोही घरका पारिवारिक व्यक्तित्वहरूबाट पनि तपाईँलाई विशेष सहायता मिल्ने योग यहाँ बनेको छ भने अब यहाँ नाक, कान, गला, कला, हिक्मत, रिस्क, इन्कम स्थान भएको कारणले गर्दा कमाइको स्रोत यहाँबाट अत्यन्तै बढ्नेछ। साना साना यात्राहरू तपाईँले बहुत गर्नुपर्ने हुनसक्छ। विदेश यात्राको योगहरू पनि यहाँ बनिरहेका छन् भने कुनै व्यापारिक सिलसिलामा तपाईँ अगाडि जोडिन सक्नुहुनेछ। आफ्नो निजी केही बिजनेस व्यवसाय गर्न चाहँदै हुनुहुन्छ भने पनि तपाईँले गर्न सक्नुहुन्छ। मनमा हिम्मत, जोस, जाँगर, छुट्टै किसिमको एउटा ओज आउनेछ। कुनै पनि काममा तपाईँ तल्लीन भएर अगाडि बढ्न सक्नुहुनेछ भने बृहस्पतिको अब पञ्चम स्थानमा नवम दृष्टि पर्दै गर्दा यहाँबाट विद्या, बुद्धि, सन्तान, नोकरी, भाग्य, चिट्टा, लटरी, सेयर मार्केट, कमिसन, प्रभु इष्ट सिद्धि, साधना, यी सम्पूर्ण कुरामा तपाईँलाई वृद्धि हुनेछ। पहिलो कुरा त अब शिक्षामा सफलता मिल्नेछ। चाहे तपाईँ उच्च शिक्षा हासिल गर्दै हुनुहुन्छ, चाहे कुनै विदेशी भाषा पढ्दै हुनुहुन्छ, चाहे पढाउँदै हुनुहुन्छ, कुनै पनि माध्यमबाट कुनै पनि प्रकारका विद्यासित सम्बन्धित, शिक्षासित सम्बन्धित तपाईँलाई विशेष विशेष यहाँ लाभ हुनेवाला छ। र विशेष गरेर कानुनका विद्यार्थीहरूलाई अझ बढी लाभ हुनेवाला छ। र पुत्र प्राप्तिको योग पनि बनेको छ। यो वर्ष तपाईँलाई ग्यारेन्टीका साथ पुत्र प्राप्तिको योग बनेको छ। प्रेममा सफलता मिल्नेछ। कतै न कतैबाट नयाँ प्रेमका प्रस्तावनाहरू आउन सक्छन् या चलिरहेको प्रेममा अत्यन्तै सुदृढ सुमधुर सम्बन्ध रहन सक्नेछ। कतिपय अवस्थामा गर्भधारण गर्ने महिलाहरूले गर्भधारण गर्ने पनि समय यो वर्ष रहन सक्छ। सन्तान सम्बन्धी, शिक्षा सम्बन्धी र कुनै भाग्य चिट्टा विदेशमा हुनुहुन्छ, भाग्य चिट्टा लटरीहरू खेल्दै हुनुहुन्छ भने ग्यारेन्टीको साथ तपाईँलाई भाग्य चिट्टा पर्न सक्ने सम्भावना यहाँ बृहस्पति यदि तपाईँको जन्मकुण्डलीमा पनि बृहस्पति बलवान छन् भने अवश्य पनि भाग्य चिट्टा पर्नेछ। र लक्की नम्बर हुन त तपाईँको यहाँ राशिको हिसाबबाट र यो बृहस्पतिको प्रभाव अनुसार तपाईँलाई अत्यन्तै मिलेको छ यहाँ यो वर्ष, किनकि बृहस्पति धनुका स्वामी बृहस्पति नै हुनुहुन्छ र बृहस्पतिको अङ्क भनेको तपाईँको 3 अङ्क मानिन्छ। त्यसैले म तपाईँलाई लेखिसकेको छु 3, 12, 21, 30 यति अङ्क तपाईँको लागि लक्की नम्बर यहाँ रहनेछन् यिनी अङ्कमा। र अब तपाईँको वास्तविक अङ्क भनेको तपाईँको जन्ममिति अनुसार तपाईँको कुण्डली चिन्ह हेरिसकेपछि थाहा हुन्छ। एकचोटि वाट्सएपमा आएर तपाईँले आफ्नो जन्मको वास्तविक डिटेल मलाई बताएर त्यहाँबाट तपाईँले आफ्नो ओरिजिनल तपाईँको लक्की नम्बर पनि थाहा पाउनुहोला। त्यसो गर्नुभयो भने तपाईँलाई राशिको नम्बर र आफ्नो जन्ममिति अनुसारको नम्बर लक्की नम्बरलाई मिलाएर चल्नुभयो भने तपाईँलाई ग्यारेन्टीको साथ तपाईँलाई लक्की लटरी भाग्य चिट्टा पर्न पनि सक्छ। र साथसाथमा अब अन्य कुनै कुरा तपाईँ यहाँबाट सन्तानको सुख प्राप्ति हुनेछ। यदि सन्तान भइसक्नु भएको छ भने सन्तान छोराछोरीको तर्फबाट अत्यन्तै खुसी, अत्यन्तै शान्ति, समृद्धि र हौसला तपाईँलाई गौरव प्राप्त गर्न सक्नुहुन्छ। सन्तानहरूले राम्रो शिक्षामा केही न केही पुरस्कृत भएर अथवा कुनै पनि कामबाट उहाँहरूको तर्फबाट तपाईँलाई सहायता, सपोर्ट, माया, प्रेम हर चिज तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने समग्र रूपमा भन्नुपर्दा यो वर्ष तपाईँको लागि अत्यन्तै राम्रो विवाहको लागि, शिक्षाको लागि, व्यापार, बिजनेस, स्वास्थ्य, धार्मिक, आध्यात्मिक सम्पूर्ण सर्वाङ्गीण विकास गर्न सक्नुहुन्छ। एक प्रकारले गाडी सवारी सबै कुरा तपाईँले विदेश यात्रा यी सम्पूर्ण कुराको तपाईँलाई यो वर्ष बनेको छ। थोरै स्वास्थ्यको पनि ख्याल गर्नुहोला। हवस् त दर्शकवृन्द, आजको बसाइमा यति नै, किनकि यो भिडियो 15-16 मिनट भइसकेको छ। र साथसाथमा यदि नित्य निरन्तर रूपमा हजुरलाई मैले सुरुमा पनि बताइसकेको छु, यस च्यानलबाट राशिफल मात्र नभएर नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। र यदि आफ्नो जन्म कुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, आफ्नो कुनै पनि भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ, कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि तल दुईवटा वाट्सएप नम्बर राखिएका छन्, त्यहाँबाट तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। यदि फेसबुक मेसेन्जरबाट फेसबुक पेजलाई पनि फलो गर्न चाहनुहुन्छ, फेसबुक मेसेन्जरमा आएर जोडिन चाहनुहुन्छ, साथी बन्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी HL, तपाईँले युट्युब च्यानलको प्रोफाइलमा गएर नाम चेक गर्नुलाई त्यही नाम तपाईँले कपी गरेर सर्च गर्नुभयो भने अवश्य पनि तपाईँले पाउनुहुनेछ। भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।